फास्ट ट्रयाकमा धमाधम काम, एक घण्टामै काठमाडौंबाट मध्य तराई। देशको राष्ट्रिय गौरवका आयोजना मध्ये सर्वाधिक प्राथमिकता प्राप्त काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको प्रगति 45% पुगेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको उक्त आयोजनाको हाल समष्टिगत भौतिक प्रगति 45.16 र वित्तीय प्रगति 45.33 रहेको छ। आयोजना अन्तर्गतका महादेव डाँडा, धोद्रे, लेन डाँडा, चन्द्राम भिर, देवी चौर, सिसौटार र मौरी भिरमा बनाइने 7 मध्ये 5वटा सुरुङ निर्माणाधीन छन्। हालसम्म मकवानपुरको धेद्रे तथा लेन डाँडाका दुईतर्फी 4वटा सुरुङ छिचोलिएको नेपाली सेना सडक निर्माण आयोजना कार्यदलले जनाएको छ। सेनाका अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्ममा थप 2 जोडी सुरुङ छिचोलिने गरी काम अघि बढाइएको छ। ती सबै सुरुङको कुल लम्बाइ 10.979 किलोमिटर छ। ललितपुरको खोकनादेखि सुरु भएर काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढ स्थित पूर्व पश्चिम राजमार्गमा जोडिने कुल 70.97 किलोमिटर लम्बाइको द्रुत मार्ग पहाडी क्षेत्रमा 25 र तराईमा 27 मिटर चौडाइको हुनेछ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.7 र बारामा 7.6 किलोमिटर सडक निर्माण हुनेछ। द्रुतमार्ग अन्तर्गत साना तथा ठूला गरी 89वटा पुल निर्माण हुनेछन्। हालसम्म काठमाडौँको धरहरा भन्दा अग्ला 82 मिटरसम्म उचाइका विशेष प्रकृतिसहित 13 स्थानमा पुल निर्माण सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत 85 स्थानका पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेको नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले जानकारी दिए। कार्यदलका अनुसार बाँकी 4 स्थानमा पुलका लागि जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको आयोजना कार्यदलले जनाएको छ। निर्माणाधीन पुलमध्ये 54वटाको फाउन्डेसन र 34 स्थानका पुलको सबस्ट्रक्चर सम्पन्न भएको छ। विशिष्ट प्रकृतिका त्यस्ता पुलहरू एकैसाथ धमाधम निर्माण भइरहेको निर्धारित मितिमै आयोजना सम्पन्न हुने सुनिश्चित भएको सेनाले जनाएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 15 स्थानका पुल निर्माण सम्पन्न हुने जनाइएको छ। ती सबै पुलको कुल लम्बाइ मात्रै पनि 12.88 किलोमिटर भन्दा बढी हुनेछ। आयोजना अन्तर्गत 11 किलोमिटर सडकको सबबेस तथा सर्भिस लेनमा 5 किलोमिटर सडक कालोपत्र गरिसकिएको छ। द्रुतमार्गको निजगढ क्षेत्रमा टोल प्लाजा भवन निर्माण भएको तथा इन्टरचेन्जको कार्य भइरहेको जनाइएको छ। त्यस्ता इन्टरचेन्ज खोकना, बुदुने र निजगढमा रहनेछ। आयोजनाका लागि आवश्यक पर्ने 15,416 रोपनी मध्ये खोकना क्षेत्रमा बाहेक अन्य क्षेत्रको जग्गा अधिग्रहण यसअघि नै भइसकेको छ। राजधानीलाई छोटो दूरीमा तराईसँग जोड्ने एसियन हाइवे स्ट्यान्डर्डको रणनीतिक महत्त्वको यो देशकै पहिलो द्रुतमार्ग हो। फास्ट ट्र्याक निर्माणको प्रारम्भिक अनुमानित लागत 2 खर्ब 13 अर्ब रहेको छ। आयोजना 2083 चैत मसान्तभित्र पूरा गर्ने लक्ष्यका साथ काम भइरहेको सेनाले जनाएको छ। द्रुतमार्गको निर्माणपछि राजधानीसँगको यात्रालाई छोटो र ढुवानीलाई सहज बनाउँदै मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। उक्त आयोजना पूरा भएपछि करिब 1 घण्टामा काठमाडौँबाट मध्य तराई पुग्न सकिनेछ। सुरुवाती चरणमा द्रुत मार्गको विस्तृत आयोजना प्रतिवेदन DPR स्वीकृतिमा ढिलाइका कारण कार्य प्रारम्भ प्रभावित भएको थियो। नेपाल सरकार मन्त्री परिषदले 2074 वैशाख 21 गते उक्त आयोजना नेपाली सेनालाई निर्माण व्यवस्थापनको जिम्मेवारी दिने निर्णय गरेको थियो। आयोजनाको DPR भने 2076 भदौ 1 गते मात्र स्वीकृत भएको थियो। द्रुत मार्ग निर्माणमा हालसम्म प्राप्त प्रगति अवलोकन गर्न आउने जो कोहीलाई पनि उत्साह प्रदान गर्ने गरेको छ। मुलुकको आर्थिक विकासमा दीर्घकालीन योगदान पुर्याउने एउटा रूपान्तरणकारी आयोजनाका रूपमा द्रुत मार्गलाई हेरिएको छ।